सरकारको प्राथमिकतामा द्रुत मार्ग र निजगढ विमानस्थल बन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने गठबन्धनका शीर्ष नेताहरूको घोषणा। प्रधानमन्त्री देउवाले निजगढमा दुईवटा रनवे बनाउन गो अहेड भनिसक्नुभयो, यो हाम्रो समर्थन छ। माओवादी अध्यक्ष प्रचण्ड निजगढ विमानस्थल देशको अर्थतन्त्रमा गुणात्मक परिवर्तन ल्याउन सक्ने प्रोजेक्ट हो। बाघको आक्रमणबाट चितवनमा एक महिला गम्भीर घाइते। बुटोलमा मोटरसाइकल चोरेर दाङमा बिक्री गर्ने 8 जना गिरोह प्रहरीको नियन्त्रणमा। गुल्मीमा बुहारी बलात्कार गर्ने जेठाजु समातिए। पहिरोले बेनी जोमसोम सडक अवरुद्ध। पाँचथरमा मध्यरातमा पहिरो, 3 जना बेपत्ता भएको 3 जनाको शव भेटियो। पाँचथरको पहिरोमा 3 जना बेपत्ता भएपछि मेलम्चीमा पनि घनघोर वर्षा। मेलम्चीका वासीहरू भए भागाभाग। भर्खरै आयो निकै ठुलो खबर। 6 रेक्टर स्केलभन्दा माथिका लगातार 3वटा शक्तिशाली भूकम्प, 5 जनाको घटनास्थलमै मृत्यु, सयौंजना पुरिए, अझै मृतकको संख्या बढ्न सक्ने। चीनसम्म धक्काको महसुस। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुटकेसको ह्यान्डलमा लुकाएको 267.4 ग्राम सुनसहित एकजना प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री बानी छाड्ने वामदेव मिसनको नयाँ दाउ एकता वाम एकता। नक्कली नागरिकता सिफारिस गर्ने पूर्व वडा अध्यक्ष र सचिव फरार। आज दिनभर देशैभर भारी वर्षा। खोटाङको रावाबेसीमा पहिरो, एक घर बगायो 10 घर उच्च जोखिममा। 3 महिनामा चट्याङ लागेर 38 जनाको मृत्यु। नेपालमा बर्खायाम लागेसँगै सयौं हजारौं घरबार विहीन। एसईई को रिजल्टबारे निकै ठुलो खबर। कहिले आउँदैछ एसईई को रिजल्ट, यसबारे सम्पूर्ण जानकारी। लोकसेवामा पनि जालझेल, वन रक्षकको परीक्षामा पास गराउने भन्दै रकम असुली गर्ने 3 जना पक्राउ। खाद्य वस्तुको आकाशीय भाउ अनुगमन गर्न सरकार बेवास्ता। एमाले पार्टी पञ्चगामी हो, तत्काल एकता हुन सक्दैन। गठबन्धनमा फेरि अपमानित भए एक्लै चुनाव लड्छौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। गठबन्धनबारे ओलीको असफल भविष्यवाणीमा वामदेव गौतमको इन्ट्री, के वाम एकता सम्भव छ? स्वतन्त्र उम्मेद्वारहरूको विशेष भेला, रवि लामिछानेका दाजुदेखि सुमन सायमीसम्म सहभागी। एकाएक रवि लामिछानेले गरे यस्तो घोषणा। बालेन शाहले दिए यस्तो प्रतिक्रिया। बालेन शाहले काठमाडौँमा रेलमार्गको सुरु गर्दै। र बर्दियामा सामुदायिक वनमा झुन्डिएको अवस्थामा मृत भेटिएकी महिलाको आफन्त खोजिँदै। हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। खोटाङमा पहिरो जाँदा घर गोठ र चौपाया पुरिए। नायक तथा अभिनेता अन्ततः धरोटीमा छुट्ने, कहिले छुट्दैछन् यसबारे पनि पुरी जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले विवादित निजगढ विमानस्थलबारे फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि प्रधानमन्त्री सहित नेताहरू निजगढ पुगेका छन्। प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन गर्न बारा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा सहितको टोलीले 1.5 घण्टा त्यहाँ बिताएको छ। बाह्रमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय अर्थमन्त्री जनार्दन शर्मा, वन मन्त्री रामसहाय यादव, पर्यटन मन्त्री जीवनराम श्रेष्ठ र खानेपानी मन्त्री उमाकान्त चौधरी लगायत केही सांसद र नेताहरू त्यहाँ पुगेका हुन्। बिहान 11 बजे नेपाली सेनाको हेलिकप्टरबाट उनीहरू काठमाडौँबाट निजगढ पुगेका थिए। टोलीले निजगढ विमानस्थलका साथै फास्ट ट्र्याकको अनुगमन गरेको छ। निजगढ स्थित सेनाको ब्यारेकमा उनीहरूले विमानस्थल कार्यालयका कर्मचारीहरूसँग विमानस्थलको बारेमा ब्रिफिङ लिएका छन्। नेपाली सेनाले भने फास्ट ट्र्याकको प्रगतिबारे ब्रिफिङ गरेको थियो। ब्रिफिङपछि भ्रमण टोलीका सदस्यहरूले पर्यावरणको दृष्टिकोणले कमभन्दा कम क्षतिमा कसरी विमानस्थल बनाउनु पर्ने सरकारले प्रस्ताव सहितको योजना ल्याउने बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र शीर्ष दलका नेताहरूले निजगढ विमानस्थल तथा फास्ट ट्र्याक जसरी पनि सरकारले बनाउने दावी गरेका छन्। देश विकासका लागि यी दुई ठूला आयोजना महत्त्वपूर्ण भएकाले जसरी पनि बनाउनतर्फ सरकार केन्द्रित रहेको देउवाको भनाइ छ। प्रधानमन्त्री सहितको टोली आजै 12:30 बजे काठमाडौँ फर्किसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा भाइ बुहारी बलात्कारको आरोपमा जेठाजु पक्राउ परेका छन्। जिल्लाको धुरकोट गाउँपालिका 6 निवासी 35 वर्षीय अधर्मी नाम परिवर्तन आफ्नै सहोदर भाइकी 19 वर्षीय श्रीमती बलात्कार गरेको आरोपमा जेठाजु पक्राउ परेका हुन्। असार 14 गते दिउँसो सोही ओडाको किटानी भन्ने स्थानको गोठमा भाइ बुहारी बलात्कार गरेको आरोपमा जाहेरी परेपछि शुक्रबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत प्रहरी निरीक्षक श्याम प्रकाश यादवले जानकारी दिएका छन्। यादवका अनुसार ती महिलाका श्रीमान रोजगारीका सिलसिलामा देश बाहिर रहेका छन्। जबरजस्ती करणी गरेको मुद्दामा उनलाई थप अनुसन्धान गर्न थालिएको छ। के कारणले गरेका थिए बलात्कार भन्ने त्यो खुल्न सकेको छैन र जबरजस्ती करणी गरेको बुहारीले बताइसकेपछि उनी प्रहरीको नियन्त्रणमा आएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पर्यटन विश्वविद्यालय आवश्यक रहेको बताएका छन्। नेपाल माउन्टेनियरिङ एसोसिएसनले आयोजना गरेको कार्यक्रममा बोल्दै माओवादी अध्यक्ष प्रचण्डले देशमा विश्वविद्यालयको आवश्यकता देखा परेको बताएका छन्। एसोसिएसनले ककनीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले विश्वविद्यालय स्थापनाका लागि आफूले पहल समेत गर्ने बताएका हुन्। म चाँडै सत्तारूढ दलहरूको बैठकमा यो प्रस्ताव पेश गर्नेछु। प्रचण्डले भने देशलाई पर्यटन विश्वविद्यालयको आवश्यकता छ। त्यस्तै अध्यक्ष दाहालले एसोसिएसनलाई नेपालमा पर्यटन प्रवर्धनमा थप भूमिका खेल्न समेत आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा फेरि एक महिलालाई बाघले आक्रमण गरेको छ। पूर्वी चितवनको खैरहनी नगरपालिका 13 कुमरोज मध्यवर्ती सामुदायिक वनमा आज बिहान 8 बजे घाँस काट्न जाने क्रममा स्थानीय 38 वर्षीय बालिका गुरुङलाई बाघले आक्रमण गरेको हो। गुरुङको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता एवं डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। घाइते गुरुङको अहिले भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालमा उपचार भइराखेको छ। पछिल्लो समयमा चितवनमा हप्तैपछि बाघले आक्रमण गरेको छ र मान्छेको ज्यान लिएको छ, तर अहिलेसम्म भने बाघलाई नियन्त्रणमा लिन नसक्नु यो अत्यन्तै दुःखदायी र निन्दनीयता भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीमतीलाई मट्टीतेल छर्केर आगो लगाई फरार भएका एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङ अन्तर्गत इलाका प्रहरी कार्यालय रङ्गेलीको टोलीले युवकलाई नियन्त्रणमा लिएको हो। मोरङ रङ्गेली नगरपालिका वडा नम्बर 1 बिर्ता बजार बस्ने तिलका मल्लिकालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। शुक्रबार राति घरायसी विवाद हुँदा मल्लिकले 31 वर्षीय श्रीमती बबिता मल्लिकालाई मट्टीतेल छर्केर आगो लगाई फरार भएका थिए। घाइते बबिताको उपचारको क्रममा कोशी अस्पतालमा आज बिहान मृत्यु भएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोक जिल्लाको गुमथाङ धाम नकोटे लगायत धेरै स्थानमा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। भारी वर्षापछि मेलम्ची नदीमा बाढी पसेको छ। नकोटे बाढी मापन केन्द्रमा मेलम्ची नदीको जलसतह हिजो साँझभन्दा आज 1.5 मिटरले बढ्दै गएको महाशाखाले जानकारी दिएको छ। महाशाखाले मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी हुनुका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने बताएको छ भने शनिबार बिहान 10 बजेसम्म बाढीले तीव्र गति लिएको बताइएको छ। पछिल्लो समयमा मेलम्ची लगायत देशका ठूला सहरहरूमा बाढी पसेसँगै विभिन्न ठूला क्षतिहरू हुन थालेका छन्। मेलम्चीका बासिन्दाहरूलाई रातमा निद्रा लाग्न छाडेको छ। गएको साल मेलम्चीमा सयौंको सङ्ख्याले ज्यान गुमाए भने करोडौं अरबौंको क्षति भएको थियो। बजार नै सहर नै बगर बनेको थियो भने यसपालि पनि बाढी आउने डरले स्थानीयहरू त्रसित हुन थालेका छन्। रात परेपछि उनीहरूको मुटु काम्न थालेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाँचथरमा पहिरोमा पुरिएका 3 मध्ये 2 जनाको शव फेला परेको छ। जिल्लाको फालेपुङ गाउँपालिका वडा नम्बर 7 फेदिनमा शुक्रबार राति 10:30 बजे पहिरोले घर र गोठ पुर्दा एकै परिवारका 3 जना बेपत्ता भएका थिए। पहिरोमा पुरिएका मध्ये 2 जनाको शव फेला परेको प्रहरीले भर्खरै जानकारी दिएको हो। यद्यपि उनीहरूको पहिचान हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। बेपत्ता भएकाहरूमध्ये अर्का एकजनाको खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार स्थानीय 71 वर्षीय दलप्रसाद मगरको घर गैराती पहिरोले बगाएको हो। मगरलाई तत्काल प्रहरीले सकुशल उद्धार गरेको थियो। पहिरोले घर बगाउँदा उनका 42 वर्षीय छोरा रूपलाल मगर, बुहारी 38 वर्षीय गोमा मगर र उनको 19 वर्षीय भतिजी एलिजा मगर बेपत्ता भएको बताएका छन्। प्रहरीका अनुसार बेपत्ताको खोजी तथा उद्धार हिजो रातिदेखि नै भएको छ। अहिलेसम्म एकजना फेला पर्न सकेका छैनन्। बेपत्ताहरूको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयहरू खटिरहेका छन्। वर्षा यामका कारण भारी वर्षा परेसँगै खोजी कार्यमा पनि निकै ढिलाइ भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दक्षिणी इरानमा शनिबार बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पमा परी कम्तीमा 5 जनाको ठाउँको ठाउँ मृत्यु भएको इरानको सरकारी सञ्चार माध्यमले जानकारी दिएका छन्। पछि सो क्षेत्रमा 6.3 रेक्टर स्केलका थप दुईवटा शक्तिशाली भूकम्प गएको थियो। समाचार एजेन्सी रोइटर्सले एक इरानी अधिकारी मेहरदाद हसनजादेलाई उद्धृत गर्दै भनेको छ, भूकम्पमा 5 जनाको मृत्यु भएको छ र अहिलेसम्म कम्तीमा 12 जनालाई अस्पतालमा भर्ना गरिएको छ। राहत र उद्धार कार्य सुरु गरिएको छ। सरकारी समाचार एजेन्सी आईआरएनएले त्यहाँ एक दर्जनभन्दा बढी भूकम्पको प्रकम्प गएको छ, जसका कारण इरानको खाडी तट नजिकैको साई खोस गाउँ पूर्ण रूपमा ध्वस्त भएको बताइएको छ। आईआरएनले एक अधिकारीलाई उद्धृत गर्दै भन्यो, पहिलो भूकम्पमा सबै पीडितको मृत्यु भएको थियो, जबकि त्यसपछिका दुईवटा शक्तिशाली भूकम्पमा कोही पनि घाइते भएनन् र मृत्यु पनि भएन, किनभने मानिसहरू पहिले नै घरबाट बाहिर निस्किसकेका थिए। भूकम्पको केन्द्रबिन्दु इरानको बन्दरगाह सहर बन्दर अब्बासबाट करिब 100 किलोमिटर टाढा रहेको थियो। चीन, संयुक्त अरब इमिरेट, साउदी अरेबिया, बहराइन लगायत आसपासका धेरै देशहरूमा भूकम्पको धक्का महसुस भएको सामाजिक सञ्जालमा मानिसहरूले बताउन थालेका छन्। दुई प्रमुख टेक्टोनिक प्लेटमा रहेको इरानमा बारम्बार भूकम्प जाने गर्दछ। सन् 1990 देखि हालसम्म देशमा भूकम्पमा परी 80,000 भन्दा बढीको मृत्यु भएको छ। 2003मा केरमान प्रान्तमा 6.6 म्याग्निच्युडको भूकम्पले लगभग 31,000 मानिसको ज्यान लिएको थियो। त्यति बेला बाम सहरलाई ध्वस्त बनाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा भाग लिएका र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पनि उम्मेद्वार दिने घोषणा गरेकाहरूले एउटै छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी गरेका छन्। शनिबार ललितपुरको सानेपा स्थित हेरिटेज प्लाजामा विशेष भेलाको आयोजना गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै दल गठन गर्ने विषयमा केन्द्रित भएर छलफल सुरु गरेका हुन्। दलको विकल्प दल नै भएकाले आगामी संसदीय दलको संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल गर्न विशेष भेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका स्वतन्त्रतर्फ मेयरका उम्मेद्वार बनेका सुमन समाईले बताएका छन्। उनले दल ठिक छैन भन्ने जनतामा भरम परेको उल्लेख गर्दै त्यस्तो भरम हटाउन र संसदमा कानुन निर्माणका लागि बहुमत आवश्यक भएकाले एउटा दल गठन गरेर निर्वाचनमा जाने विषयमा देशभरका स्वतन्त्र उम्मेद्वारहरूबीच छलफल सुरु गरिएको बताएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रहरूको एउटा दलको आवश्यक छ भन्ने निष्कर्षका साथ आफू सो विशेष भेलामा सहभागी भएको स्वतन्त्र उम्मेद्वार रविन्द्र कुमार श्रेष्ठले बताएका छन्। उनले प्रदेश र सङ्घको निर्वाचनमा अनिवार्य दल आवश्यक पर्ने भएकाले भेलाले सो विषयमा छलफल गरेर निष्कर्ष निकाल्ने बताएका छन्। श्रेष्ठले भने, प्रदेश र सङ्घको निर्वाचनमा एउटा दलको आवश्यकता पर्दछ, नयाँ विचार सहितको देशको समस्या के हो यसरी निकास दिन सकिन्छ भन्ने विचार सहितको दल खोल्नुपर्छ र हामीलाई दल चाहिएको छ।